गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। जगतका आधार, जगतका नियन्ता ईश्वरप्रति कोटि कोटि वन्दन। मञ्चमा विराजमान सम्पूर्ण गुरुहरूमा कोटि कोटि वन्दन। विभिन्न स्थानबाट पाल्नुभएका भगवत प्रेमी, भागवत प्रेमी, मातृस्वरूपा, पितृस्वरूपा, दाजुभाइ दिदीबहिनीहरू, भित्र विराजमान ईश्वरप्रति यो छोटो समयमा म खालि केही प्रश्न र त्यसका समाधानहरू अलिअलि कोट्याउने प्रयत्न गर्नेछु र फेरि पुनः पुनः फेरि हामी जीवन जिउने कलामा कतै न कतै फेरि जोडिने नै छौँ। कति प्रकारका मान्छेहरूले? 5 प्रकारका। हेर्नु है हजुर, हामी पर्छौँ पर्दैनौँ अहिले नै थाहा पाइहाल्छौँ। पहिलो चाहिँ अति रिसाहा व्यक्ति रे, ऊ डेफिनेटली नर्क नै जान्छ रे। अब आफूलाई चेक गर्नु, हजुर रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? को को रिसाउनुहुन्न हात उठाउनु त? झुट बोल्ने पनि फेरि नर्क जाने हो, नर्क जाने हो। पहिलो के रे? अत्यधिक रिसाउने व्यक्ति, दोस्रो झुट बोल्ने व्यक्ति, तेस्रो दरिद्र व्यक्ति। अब दरिद्र भनेर कसलाई भनेको छ त शास्त्रले भन्दा, सबै कर्म गर्नलाई धन छ तर दान पुण्यको लागि धनै छैन भने उसलाई के भनेको छ? दरिद्र। दरिद्र पनि कहाँ जाने रे? नर्क जाने। अब मङ्गलधाम बनाउनलाई हामी दान पुण्य गर्ने कि हामी पनि नर्क जाने? दान पुण्य गर्ने। स्वामीजीले धेरै माग्नु भएको छैन होइन? सो जति आह्वान गर्नुभएको छ त्यति त हामी सबैले सहजै गर्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? चिया मात्रै छोड्नुभयो भने पनि हजुरले हजारौँ दान गर्न सक्नुहुन्छ। हजुरलाई रोगी बनाउने चियाको बिहानदेखि बेलुकासम्मको जीवनभरको हिसाब गर्नु हजुरले केही नभए पनि 30-40 लाखको चिया पिउँदो रहेछ एउटा व्यक्तिले। जोडेर हेर्नु होला एकचोटि जीवनकालभरिको चिया मात्रै चढाइदियौँ भने पनि हाम्रो मङ्गलधाम कस्तो बन्छ होला होइन? हो कि होइन? चढाउने हो चियालाई? कतिवटा भयो? रिस, झुट, तेस्रो दरिद्र, चौथो गलत व्यक्तिको सेवा। गलत व्यक्तिहरूलाई यदि सेवा गरियो भने, उहाँहरूलाई सम्मान गरियो भने, उहाँहरूको चाप्लुसी गरियो भने पनि कहाँ गइन्छ रे? नरक गइन्छ। अब गर्ने हो गलत व्यक्तिको चाप्लुसी? अब यो त हजुरले गलत व्यक्तिलाई भोट हाल्नु हो भने पनि जान्नुहुन्छ अब। हो, त्यही भएर जसले धर्म बचाउँछु भन्छ, जसले म यो सनातन धर्म बचाउँछु भन्छ र सङ्कल्प गर्छ, उहाँलाई मात्र। जसले सनातन हिन्दू धर्म बचाउँछौँ, हामी ठेक्का लिन्छौँ यसको भन्नुहुन्छ र उहाँहरूले त्यो खालको कार्य देखाउनु हो भने मात्रै त्यस्ता व्यक्तिलाई छान्छौँ। नत्र गलत व्यक्तिको चाप्लुसी गर्नु, गलत व्यक्तिको अघि पछि लाग्नु, उहाँलाई माला लगाउनु, उहाँलाई सम्मान गर्नु पनि नर्क जाने बाटो रहेछ। कतिवटा साधारण कुरामा पनि घरमा हुन्छ नि चिडचिड चिडचिड गर्ने स्वभाव, चिडचिडे स्वभाव हुन्छ कि हुँदैन भन्नु त? त्यो व्यक्ति पनि कहाँ जाने हो रे? नर्क। भनेपछि 5 मध्ये कुनै पनि छ भने आज यस कथा वाचनको क्षेत्रमा समर्पण गरेर, त्यसलाई सरेन्डर गरेर आज चढाइदिएर यहाँबाट जान्छौँ। आजबाट प्रेम र आनन्द खुसी मात्रै लिएर जान्छौँ यहाँबाट।